नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
नमस्कार, पोलिसी डायलगको आजको अङ्कमा यहाँलाई स्वागत छ। म दिपेश घिमिरे। नेपालवाचले तयार पारेको यस कार्यक्रम आज हामी कोशी प्रदेशको विराटनगरमा रहेर रेकर्डिङ गर्दैछौँ। आजको कार्यक्रममा हामी पर्यटनले ल्याउला कोशी प्रदेशको समृद्धि भन्ने बारेमा छलफल गर्दैछौँ। आजको कार्यक्रममा हामीसँग छलफलको लागि हुनुहुन्छ कोशी प्रदेशका योजना आयोगका उपाध्यक्ष तारानाथ निरौला। यसै गरी हामीसँग हुनुहुन्छ कोशी प्रदेशकै मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयका आर्थिक सल्लाहकार डा. मोहन सुवेदी र कोशी प्रदेशकै पर्यटन व्यवसायी भविश श्रेष्ठ। यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ। छलफल सुरुवात गर्नुभन्दा अगाडि हामीले छोटो एउटा श्रव्य दृश्य सामग्री तयार पारेका छौँ। हामी पहिला त्यो हेर्छौँ अनि छलफल गर्छौँ। हुन्छ।
मुलुकमै पहिलो उज्यालो ओर्लने श्रीअन्तुको लालिमादेखि सूर्यास्तको बेला कोशी टप्पुमा देखिने लालित्यसम्म, विश्वकै सर्वोच्च शिखर सगरमाथादेखि नेपालकै होचो भूखण्ड कचनकवल, सुन्दर चिया बगानदेखि सातकोशीको सङ्गम अनेक मौलिकता बोकेर फैलिएको छ कोशी प्रदेश। टिप्दै जाने हो भने सूची लामो हुन्छ। कन्यामका हरिया चिया बगान, पाथिभरा, हलेसी र बाराह क्षेत्र जस्ता धार्मिक आस्थाका केन्द्र अनि सगरमाथा, मकालु, कञ्चनजङ्घा, लोत्से र चोयु जस्ता विश्व प्रसिद्ध हिमाल। अझ किराँत धर्मका महागुरु फाल्गुनन्द, मुन्दुम, सभापोखरी जस्ता ट्रेकिङ ट्रेलहरूले यो क्षेत्रको शोभा झनै बढाएका छन्। हिमाल वा पहाड चढ्न मन नभए पनि जल पर्यटनमा रुचि राख्नेहरूका लागि तामो रिभर ऱ्याफ्टिङ त पूर्वको अर्को सिग्नेचर खेल मानिन्छ। माइपोखरी, पाँचपोखरीको अलौकिक सौन्दर्य होस् वा टिएमजे अर्थात् गुराँसको राजधानी भनेर चिनिएको तिन्जुरी मिल्के जलजले क्षेत्रमा फुल्ने 28 प्रजातिका गुराँस, कोशीका सम्भावनालाई शब्दमा वर्णन गर्न सहज छैन। तर प्रदेशको पहिचान बोकेर उभिएका यी ठाउँहरूलाई विश्व सामु चिनाउन भने हामी अझै चुकिरहेका छौँ। तथ्याङ्कमा हेर्दा त अवस्था ठिकठिकै जस्तो देखिन्छ। पर्यटन विभागका अनुसार नेपालमा आउने पर्यटकमध्ये करिब 23% कोशी प्रदेश पुग्छन्, तर त्यो सङ्ख्याको ठूलो हिस्सा खुम्बु क्षेत्र अर्थात् सगरमाथामा केन्द्रित छ। बाँकी अरू गन्तव्यले अझै पनि अपेक्षित रूपमा फलीभूत हुने मौका पाएको छैन। यही परिस्थितिलाई मध्यनजर गर्दै प्रदेश सरकारले आर्थिक वर्ष 82-83लाई कोशी भ्रमण वर्ष घोषणा गर्यो। तर गत भदौमा जेनजी आन्दोलन र त्यस लगतै भएको सङ्घीय निर्वाचनका कारण योजना अपेक्षा अनुसार अघि बढ्न सकेन। त्यसैले भ्रमण वर्षलाई निरन्तरता दिँदै 83 सालभर मनाउने घोषणा गरेको छ। तर भ्रमण वर्ष कति सफल भयो वा भएन भन्ने मापन गर्ने स्पष्ट मानक र अनुगमन संयन्त्र भने अझै बनेको छैन। पर्यटन व्यवसायीहरूका अनुसार कोशीमा अझै पनि कनेक्टिभिटी, पर्यटक अभिलेखीकरण, सीमा नाकाको व्यवस्थापन तथा भारतीय पर्यटकसँग सम्बन्धित विभिन्न प्रशासनिक जटिलता जस्ता समस्या कायमै छन्। भारतसँग सीमा जोडिएका 4 प्रमुख नाकाबाट लाखौं पर्यटक भित्रिए पनि तिनको तथ्याङ्क व्यवस्थित छैन। यद्यपि प्रदेशले हालसालै आयोजना गरेको लगानी सम्मेलनमा पर्यटक क्षेत्रमा करिब 8% लगानी प्रतिबद्धता प्राप्त गरेको छ। तर प्रतिबद्धता र वास्तविक लगानी बीचको दूरी कसरी घटाउने भन्ने चुनौती चाहिँ बाँकी नै छ। प्राकृतिक सम्पदा, धार्मिक तथा सांस्कृतिक धरोहर, साहसिक पर्यटनको सम्भावना र जैविक विविधताले अद्वितीय सङ्गम बनेको कोशी प्रदेशले पर्यटनलाई समृद्धिको आधार कसरी बनाउन सक्छ? यसका लागि के कस्ता नीतिगत सुधार, पूर्वाधार विकास र निजी क्षेत्रको साझेदारी आवश्यक छ? आजको अङ्कमा हामी छलफल गर्दैछौँ।
भर्खरै हामीले एउटा छोटो श्रव्य दृश्य सामग्री हेऱ्यौँ। यो हेरिरहँदाखेरि कोशीमा पर्यटनको अपार सम्भावना देखिन्छ। भिडियोमा त्यसको केही सानो अंश मात्रै हामीले देखायौँ, तर त्यो अपेक्षा अनुरूप प्रतिफल आउन सकेको चाहिँ देखिँदैन। हामीले अहिले पनि हेर्छौँ भनेदेखि यसको खास यो समस्या चाहिँ कहाँनिर छ? म खासमा भवेश सरबाट सुरु गर्न चाहन्छु कि यो पूर्वाधारमा समस्या छ कि नीतिमा समस्या छ कि लगानीमा समस्या छ कि त्यो सबैको कार्यान्वयनमा समस्या छ
धन्यवाद सर। यो कोशी अघि तपाईँले भनि नै सक्नुभयो, हामी कोशी प्रदेश पर्यटकीय हिसाबले सम्पन्न छौँ र देशै सम्पन्न छौँ त्यसैले होइन। र हाम्रो चारवटा बोर्डर पशुपतिनगर, काँकरभिट्टा, विराटनगर र कोशी ब्यारेज हाम्रो स्थल मार्गबाट पर्यटक भित्रिने बोर्डर र भद्रपुर र विराटनगर एयरपोर्ट। र यति भनिराख्दा हामीले यो आज हामी सङ्घीयताको झनै झनै 8 वर्षको पिरियडमा 8 वर्ष झनै झनै पुगिसक्यो र यो समयमा हामीले धेरै कामहरू भएका छन् पहिचानको रूपमा, नभएको होइन र केही कम गर्न पनि बाँकी छ। तर यसको यति भनिराख्दा हामीले एउटा के चाहिँ बिर्सिनु हुँदैन भने हामी सहकार्य कहाँ गरिरहेछौँ, कसरी गरिरहेछौँ, सरकार सरकार बिचको सहकार्य कसरी भइरहेछ, सरकारहरूले निजी क्षेत्रको सहकार्य कसरी गरिरहेछ भन्ने कुरामा अलिकति हामी त्यो क्षेत्र समुदाय सरकारवाला समुदायसम्मको सरकार पुग्न सकिसकिरहेको छ कि छैन या निजी क्षेत्र हामी त्यहाँसम्म पुग्न सकिरहेको छ कि छैनौँ भन्ने कुराहरू चाहिँ एउटा हामीले अध्ययन गर्नै बाँकी छ।
वा समुदायसँगै सहकार्य कसरी गरिरहेको छ
हामी आज चारवटा बोर्डरको कुरा गर्छौँ, हामीसँग कति पर्यटक आए, तेस्रो मुलुकबाट आएको पर्यटक बाहेक हामीसँग रेकर्ड छैन। चारवटा बोर्डरमा हामीले सूचना केन्द्र राख्न सकिरहेका छैनौँ होइन। कति हाम्रो भारतीय पर्यटकहरू आज रेकर्डमा हेर्ने, नेपाल पर्यटन बोर्डको रेकर्डमा हेर्ने हो भने देखिँदैन।
देखिँदैन, हैन?
इन्टरनेसनल जो भारतीय पर्यटक 3 लाखको हारीहारीमा देखिन्छ, त्यति त पक्कै होइन नि। हाम्रो यत्रो खुल्ला बोर्डरमा तीन तीनवटा चाहिँ प्रान्त भएका, यति ठुलो जनसङ्ख्या भएका चाहिँ प्रान्त छ हाम्रो बिहार, बङ्गाल, सिक्किम सानो छ। त्यसैले यो दुईवटा ठुलो चाहिँ प्रान्तको
भनेपछि यस्ता यहाँको भनाइमा अलिकति नीतिगत रूपमा नै केही समस्याहरू छँदैछन्। सहकार्य समन्वय कसरी गर्ने विभिन्न सरकार विभिन्न निकायमा पूर्वाधारका कुरा त छँदैछ, सँगसँगै हामीले कार्यान्वयन गर्ने कुरामा नै केही समस्या छन्।
एकदम त्यसमा मैले अघि भने
हजुर, म फेरि आउँछु यहाँकोमा। म डाक्टर मोहन सुवेदी सरमा आउन चाहन्छु। खास गरी भर्खरै निजी क्षेत्रको हामीले कुरा सुनिरहँदाखेरि चाहिँ यसमा अलिकति नीतिगत पूर्वाधार, लगानी, कार्यान्वयन यी सबै कुराहरूमा अलिअलि कमजोरी छ, समस्या छ, जसले गर्दाखेरि चाहिँ अघि भर्खरै भिडियोमा हामीले भने जस्तो अपार सम्भावनाको एउटा पर्यटन क्षेत्रबाट हामीले एकदमै थोरै मात्रै लाभ लिन सकेका छौँ वा अझै लाभै लिन सकेका छैनौँ।
रिजल्ट निकाल्नुहोस्।
यहाँको बुझाइमा त्यो समस्या हो कि अरू केही कारणले यो लाभ लिन नसकेका हौँ?
वास्तवमा धन्यवाद। यहाँले उठाउनु भए जस्तै समस्याका क्षेत्रहरू यहाँले प्रश्नबाटै उठाउनु भएको छ, तर हामी सोचे जति हामीले किन गर्न सकेनौँ? पर्यटनबाट कोशीले यत्रो धेरै चाहिँ गर्न सक्ने ठाउँहरूको स्कोप हामीले अगाडि भिडियोमा पनि हेऱ्यौँ। अब हामीले सोचे जति अपेक्षाकृत रूपमा प्रगति गर्न नसक्नुमा चाहिँ खास गरी यहाँले उठाउनु भएकै कुराहरूको इन्टिग्रेसन हामीले राम्ररी गर्न सकेनौँ कि भन्ने विषय चाहिँ एउटा प्रमुख विषयको रूपमा लाग्छ। अब इन्टिग्रेसन कहाँ कहाँ चाहियो भन्ने हिसाबले हामीले नीति, पर्यटनका नीतिहरू प्रदेश एकत्रित रूपमा त्यो चाँडै हामीले नीतिलाई कार्यक्रमहरूमा, आयोजनाहरूमा कन्भर्ट गर्न सकेनौँ, अथवा हामीले कार्यक्रमहरू डिजाइन गऱ्यौँ भने त्यसको राम्ररी कार्यान्वयन गर्न सकेनौँ र कार्यान्वयन भएका अहिलेका हाम्रा जे उपलब्ध पर्यटनको लागि उपलब्ध साधन स्रोतको जुन प्रचार हुनुपर्थ्यो, डिजिटलाइज हुनुपर्थ्यो र त्यसको बारेमा खास गरी एक ठाउँको पर्यटनले अर्को ठाउँको पर्यटनलाई पनि सपोर्ट गर्ने गरी जुन सर्किटहरू डेभलप हुनुपर्थ्यो र अहिलेको पछिल्लो दिनमा हेर्ने हो भने डिजिटलाइज हिसाबले पूर्वाधार तयार नभएसम्म कुनै पनि ठाउँको त्यत्रो धेरै पर्यटनमा विकास हुन सकेको छैन।
इन्टिग्रेसन भने एकत्रित गर्न सकेनौँ,
यसरी हेर्दा यहाँले उठाउनुभएका हामीले नीतिमा पनि कुनै नीति नै नभएको अवस्था छैन। पूर्वाधारहरू यो पछिल्लो 8 वर्षमा निकै पूर्वाधारहरू बन्दै गएको छ, लगानीहरू भित्रिने क्रम सुरु भएको छ, तर सबैको एक्जिक्युसन रेटहरूमा केही समस्या छ। अनि हामीले नीति बनाउँदा पनि ती चाँडै कुरालाई समन्वयात्मक रूपमा अगाडि लाने कुरामा चाहिँ केही ग्याप छ।
केही ग्याप चाहिँ छ, केही ग्याप छ।
अब हामीले लाग्नुपर्ने ठाउँ चाहिँ मेरो देखाइमा त्यहाँ छ।
हजुर, म तारानाथ निरौला सरमा आउन चाहन्छु।
खास गरी योजना आयोगले योजना र नीतिको काम गर्छ। अहिले भर्खरै हामीले छलफलबाट आएको र अघिको श्रव्य दृश्य सामग्रीबाट हेर्दा पनि के देख्यौँ भने अलिकति अपार सम्भावनालाई हामीले ट्रान्सलेट चाहिँ त्यसलाई चाहिँ रोजगारीमा, त्यसलाई आर्थिक उन्नतिमा, आर्थिक समृद्धिमा त्यसलाई ट्रान्सलेट गर्न नसकेको हो कि वा गरिरहँदा पनि त्यो गति चाहिँ अलि नपुगेको हो कि भन्ने किसिमको हामीले देख्यौँ। यहाँको अनुभव चाहिँ के छ?
धन्यवाद मित्र। यो विषयवस्तु कस्तो रह्यो भने हरेक विकास अभियानहरू दुईटा पाटोबाट अगाडि बढ्छ विश्वव्यापी रूपमा। एउटा प्रक्रियागत विकासको पाटो रहन्छ जसलाई हामी सिस्टमेटिक डेभलपमेन्ट भन्छौँ। अर्को एउटा पाटो भनेको चाहिँ फोर्स डेभलपमेन्ट, अर्कोले जे गर्यो त्यसैलाई अगाडि बढाउने। प्राकृतिक स्रोत र सम्पदाको हिसाबले वा धार्मिक र सांस्कृतिक सम्पदाको हिसाबले हेर्ने हो भने कोशी प्रदेश मात्रै होइन, नेपाल पनि अत्यन्त धनी हो। त्यसमा पनि कोशी प्रदेश त नम्बर 1 हो। हामी कहाँ चुकेका छौँ भन्दाखेरि कुनै पनि कार्यलाई अगाडि बढाउनको निम्ति सबभन्दा पहिले हाम्रा कार्य के गर्ने भन्ने कुराको पहिचान हुनु पर्यो। त्यो पहिचान भएका कार्यहरूलाई कार्यान्वयनमा लिएर जानको निम्ति नीति, पर्फेक्ट नीति बन्नु पर्यो। नीति बमोजिमको कार्ययोजना र कार्यविधिहरू बन्नु पर्यो। त्यो कार्यविधिलाई कारण प्रक्रियामा लिएर जाँदाखेरि मेजर स्टेक होल्डरको भूमिका कहाँ हुन्छ भन्ने विषयवस्तु तोकिनु पर्यो र त्यसको आउटकम के हो त, त्यसको इम्प्याक्ट के हो भोलि गएर जाने, त्यसको निम्ति हामीहरूलाई चाहिने प्री रिक्विजिट के के चिजहरू हुन्, त्यसको बारेमा कम्प्लिट प्लानिङ गर्न सक्यौँ भने र त्यसलाई कार्यान्वयनमा हामी वचनबद्ध भएर लान सक्यौँ भने हरेक चिजको सफलता छ।
अहिले प्रादेशिक योजना आयोगले यो गर्न सकिरहेको छ कि छैन? छैन भने किन छैन?
हामी कोसिसमा छौँ, प्रयास छौँ।
प्रयास गरिरहेको छ,
अहिले यसपल्ट हामी आयोजना ब्याङ्क मार्फत धेरै कुराहरू अगाडि बढाएका छौँ। आयोजना कस्तो बन्नुपर्छ भन्ने पाटोमै हामी अगाडि बढिसकेका छौँ। त्यही पाटोबाट आयोजना ब्याङ्क स्थापना भयो। त्यही आयोजना ब्याङ्कभित्र रहनुपर्ने, आयोजना ब्याङ्कभित्र हुनुपर्ने कारण योग्य आयोजनाहरू कसरी छनौट गर्ने, हाम्रो पहिचान के हुन्छ? मैले अघि नै भने, पहिले पहिचान, छनौट, प्राथमिकता निर्धारण, अनि मात्रै ऐन कानुन प्रक्रिया पद्धति र कार्यान्वयनतिर प्रवेश गर्छ। त्यसैले हामीहरूले ऐन बनायौँ, नियम बनायौँ, नीति बनायौँ, तर त्योभन्दा अगाडिको पाटोमा हाम्रो ब्रेनले अहिले पनि के भनिरहेको छ भन्दाखेरि हामी चाहिँ सिस्टमेटिक डेभलपमेन्टभित्र छिर्न मानिरहेका छैनौँ। हाम्रो ब्रेनले त्यहाँ मानिराखेका छैन,
तर यो आयोगले प्रयास गरिरहेको छ।
प्रयास गरिरहेछ। प्रयास।
हजुर, म भविश श्रेष्ठ शर्मा आउन चाहन्छु। खास गरी पर्यटन विभागको तथ्याङ्क अनुसार हामी हेर्छौँ भने नेपाल आउने करिब 30% भन्दा बढी पर्यटक चाहिँ कोशी प्रदेशमा पाइला टेक्नुहुन्छ। अब त्यसलाई मैले पाइला टेक्नुहुन्छ भन्नुको अर्थ चाहिँ तीमध्ये अधिकांश चाहिँ सगरमाथा क्षेत्रमा पुग्नुहुन्छ। यहाँ पाथिभरा छ, यहाँ बराह क्षेत्र छ, यहाँ कोशी टप्पु छ, यहाँ कन्याम छ, यहाँ मुन्दुम ट्रेल छ। त्यस्ता त चारवटा ट्रेल बेस्ड टुरिज्मका क्षेत्रहरू, मार्गहरू पहिचान भइसकेको छ। त्यसमध्ये मुन्दुमलाई त संसारको सबैभन्दा 100वटा उत्कृष्ट मध्येको एउटा भनेर सूचीकृत पनि भएको छ। यी सबै गन्तव्यहरूलाई एकीकृत गरेर ब्रान्डिङ गर्ने हो भने पर्यटकको बसाइ लम्ब्याउन सकिन्छ, लाभ लिन सकिन्छ भन्ने एउटा देखिन्छ। तपाईँ चाहिँ यो एउटा खास गरी पर्यटन व्यवसायीको हिसाबले अलिकति यो भ्रमण वर्ष जुन कोशी प्रदेशले गरिरहेको छ यसमा पनि तपाईँको संलग्नता भएको हिसाबले यो सम्भावनालाई कार्यान्वयन गर्न सकिने स्थिति छैन। के के गर्यो भने, कस्तो रणनीति अख्तियार गर्यो भने यो कार्यान्वयन गर्न सक्छौँ होला?
धन्यवाद। मजाले छ यो। तपाईँले अहिले अघि हाम्रो यो डेटा नै हामी अलिकति गलत छौँ भन्यौँ नि अघि सुरुमै। र यसमा के छ भने यो 30% जुन डेटा भन्नु, यो खुम्बु क्षेत्र जाने तेस्रो मुलुकबाट आएका पर्यटकहरू जो 10 लाखदेखि 11 लाखको हाराहारीको पर्यटकको डेटा हो। हामीसँग 4वटा खुल्ला बोर्डर छ भारतको सिमानाको। ती भारतीय सिमानाबाट क्वान्टिटीमा त हामी 20-25 लाख पर्यटक मान्छे अहिले छिरिरहेकै होला, तर क्वालिटी टुरिस्ट चाहिँ 5-7 लाख चाहिँ यहाँ छिरिरहेका प्रत्येक वर्ष आइरहेछन्।
प्रत्येक वर्ष आइरहनु भएको छ
हामीले त देखिरहेछौँ। नभए त यत्र होटेलहरू कसरी चल्छन् त? हाम्रो सबभन्दा बेसै भारत मुटु नै भनौँ न, हाम्रो चाहिँ मेरुदण्डै भारतीय पर्यटक हो हाम्रो पर्यटक। र हाम्रो यहाँको हिमालसँग हामी कति चाहिँ टच छैनौँ। हाम्रो प्रदेशका व्यवसायीहरू निजी क्षेत्र
भनेको खुम्बु क्षेत्रमा आउने पर्यटक विराटनगर आइपुग्नुहुन्न,
आइपुग्दैन र यहाँका पर्यटक पनि खुम्बु क्षेत्र पुग्दैनन्।
खुम्बु पुग्दैन।
त्यो एउटा ठुलो हाम्रो जो बिचको दरार छ, किनभने त्यो दरार चाहिँ केन्द्रले मात्रै चलाइरहेको छ क्या, र केन्द्रबाट चाहिँ त्यो हामीलाई यहाँ प्रदेशसम्म आउन सकिरहेको अवस्था पनि छैन। किनभने अघि हामीले भने जस्तै सरकारको नीतिगत समस्या पनि यहाँ छ, किनकि हिमाल छुनै पाएन प्रदेश सरकारले, यो केन्द्रले नै हेर्ने भयो होइन, विभिन्न त्यस्ता चिजहरू छन् चाहिँ केन्द्रले नै हेर्ने भएको हुनाले त्यो एकदम ग्याप छ। त्यसैले त्यसको तपाईँले भन्नुभएको जुन खुम्बु क्षेत्र जाने पर्यटक, मेरो विचारमा म पनि 20-25 वर्ष भयो पर्यटन व्यवसायी, मेरो विचारमा 2% पनि पर्यटकहरू यहाँ आउँदैनन्। जब कोभिड लागेका थिए, एकचोटि भुइँचालो गएको थियो, त्यो बेला मात्रै यहाँ ल्याएर डम्प गराइएको थियो, नभए त्यहाँकालाई छैन। किनभने फेरि
तपाईँको कुरा सुनिरहँदा त पर्यटनमा सङ्घीयता आएकै छैन भन्यो भने ठिक हुन्छ?
एकदमै हामी त छैन भन्छौँ, किन पनि छैन भन्छौँ भने सगरमाथा हामीसँग छ, मिन्स हाम्रो प्रदेशमा, लोच्छे हाम्रो प्रदेशमा छ, कञ्चनजङ्घा हाम्रो प्रदेशमा छ, मकालु हाम्रो प्रदेशमा छ, र हाम्रै प्रदेशले चाहिँ अहिलेसम्म त्यहाँका केही गर्न सकिरहेको छैन। इभन हामी फ्लाइटको कनेक्टिभिटी पनि दिन सकिरहेको छैनौँ, माउन्टेन फ्लाइट हामी यहाँबाट चलाउन सक्दैनौँ। अन्य कुनै पनि अहिले ट्राभल एजेन्सीले तपाईँलाई खुम्बुको चाहिँ प्याकेज दियो भने उसले सक्दैन, किनभने हामीलाई त प्र्याक्टिसै गराइरहेको छैन, हामी त्यो सकिरहेको छैनौँ।
अझ यसरी भनौँ, खुम्बु र विराटनगर जुन जहाजबाट पनि जोडिएको छैन अहिले, रोडबाट त छैन छैन, जहाजबाट पनि जोडिएको छैन।
छैन छैन छैन। लुक्ला हाम्रो फ्लाइट छैन, हामीले धेरैचोटि भनिसक्यौँ लुक्ला हाम्रो फ्लाइट छैन। अहिले हामी हाम्रो प्रदेशको सगरमाथा जानु पर्दाखेरि, लुक्ला जानु पर्दाखेरि चाहिँ काठमाडौँ ठुलो धनराशि खर्च गरेर अनि लुक्ला जानुपर्छ, यहाँबाट डाइरेक्ट फ्लाइट छैन, माउन्टेन फ्लाइट छैन। त्यस कारण अहिले पनि हजुरले भन्नुभएको जस्तो सङ्घीयता हामी पर्यटन व्यवसायलाई आइसकेको छैन। त्यस कारण यति भनिराख्दा मैले अर्को के पनि भन्न खोजेँ भने हामी भूगोलमा तीनवटा उसमा बाँडिएको, हिमाल, पहाड र तराईमा बाँडिएको, र हामी यो तिन हिमाल, पहाड र तराईसम्मको व्यापार अहिले राम्रोसँग जति पर्यटक आएको छ उनीहरूलाई प्याकेजको रूपमा चाहिँ घुमाइरहेको छ, तर बसाइ लम्ब्याउने सम्भव भइरहेको छैन। बसाइ लम्ब्याउन पनि किन सम्भव भइरहेको छैन? अघि तपाईँ र हामीले कुरा गरेको छ नीतिगत समस्यै आउँछ फेरि अहिले हामीले यो भन्यो किनभने हाम्रै पर्यटन मन्त्रालय चाहिँ अहिले वनसँग गाभिएको छ, पर्यटन वन तथा वातावरण मन्त्रालय, प्रादेशिक मन्त्रालय।
प्रादेशिक मन्त्रालय,
तर एउटा वन र पर्यटनको काम गर्नु पर्यो भने त एउटै सचिवले सिग्नेचर गर्नुपर्ने हो, तर त्यहाँ बाधा आउँछ कि बजेट पनि छ दुइटै शीर्षकमा। एउटा सानो उदाहरणलाई धरानमा हामीले एउटा काम गर्न खोज्दाखेरि चाहिँ त्यहाँ रिफ्रेस सेन्टर खोल्न खोज्दा जङ्गलमा चाहिँ काम गर्न पाएनौँ क्या, किनकि पैसा दुइटैमा छ, वनमा पनि छ उसमा पनि छ, तर वन सचिव पनि एउटै छ, मन्त्री पनि एउटै छ, बजेट पनि छ, तर हामी त्यहाँ काम गर्न सक्दैनौँ, किनभने वनले त्यहाँ हामी दिन्न मन छ, पर्यटनले त्यहाँ बनाउनु पर्छ।
सचिव पनि एउटै हो, मन्त्री पनि एउटै हो।
त्यस कारण त्यस्तो खालको नीतिगत समस्याहरू वन केन्द्रसँग हुनुपर्ने भयो, अब त्यहाँ इजाजत थुप्रो लिनुपर्ने भयो। त्यस कारण नीतिगत समस्याहरू एकदमै ठुलो छ, यसलाई चिर्न प्रदेशमा अलिकति स्वायत्त नभइकन यो असम्भव छ।
म मोहन शर्मा आउन खोजिरहेको थिएँ, तर मलाई फेरि फर्केर तारनाथ शर्मा जान पर्ने जस्तो लाग्यो। प्रदेश नीति तथा योजना आयोगले यस्तो खालको जुन नीतिगत समस्याहरूमा हल गर्नको लागि केही सपोर्ट गर्न सक्दैन?
एकदम हामी सपोर्टकै सेन्समा छौँ अहिले। हाम्रा दुविधायुक्त नीतिहरू, दुविधायुक्त चाहिँ ऐन कानुनहरू, त्यसको परिमार्जनको पाटोमा हामी गम्भीर रूपले अगाडि बढेका छौँ। पहिलो नम्बर। दोस्रो नम्बर, हाम्रो कार्यविभाजन नियमावलीभित्र पनि हामीले संशोधन गर्नुपर्ने कुराहरूलाई हामी सुधारात्मक लिएर जाँदैछौँ। र तेस्रो कुरा चाहिँ अहिले हामी पर्यटन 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 विकास भनिराखेका छौँ, तर हाम्रो फाइनल डेस्टिनेसन चाहिँ कुन हो त? अथवा हाम्रा पर्यटकहरू त्यो फाइनल डेस्टिनेसनमा जाँदा हाम्रा सेवा सुविधाहरू के उपभोग गर्न पाउँछन् र उनीहरू कति दिन रहन्छन् भन्ने विषयवस्तुको प्लानिङको फेजमा छौँ। त्यसैले आउने वर्ष यही 29 गते हामी त्यसको मापदण्ड निर्धारणको एउटा कार्यशाला गोष्ठी पनि गर्दैछौँ। त्यसपछि हामी आउने साउनदेखि नै हाम्रो पर्यटन विकास गुरु योजना तर्जुमा गर्छौँ।
त्यो टुरिज्म मास्टर प्लानको त यहाँ स्वयं संयोजक नै हुनुहुन्छ होइन?
एक्ज्याक्टली। त्यसैले टुरिज्म मास्टर प्लानभित्र हाम्रा इन्टिग्रेटेड, अघि नै सरले भन्दै हुनुहुन्थ्यो, इन्टिग्रेटेड एप्रोचहरू हुन्छन् त्यसभित्र। त्यो मास्टर प्लानभित्र ऐन कानुनमा कहाँनिर संशोधन गर्नुपर्छ, नीतिमा कहाँ परिवर्तन गर्नुपर्छ, पूर्वाधार निर्माणमा कहाँनिर हाम्रो योगदान चाहिन्छ, कुन कुन ठाउँमा निजी क्षेत्रले गर्ने, कुन ठाउँमा सङ्घीय सरकारले गर्ने, कुन ठाउँमा प्रदेशले गर्ने, कुन ठाउँमा स्थानीय तहले गर्ने, हामी त्यो सेलेक्सनको पाटोमा छौँ। त्यसैले हामी त्यसलाई दायित्वको रूपमा सबै सरकारवालाको दायित्वको भित्र प्रवेश गराएर सिस्टमेटिक डेभलपमेन्टको स्टेजमा प्रवेश गर्ने अभियानमा छौँ।
हजुर, म डाक्टर मोहन सुवेदीमा आउन चाहन्छु। खास गरी कोशी प्रदेशमा अहिले एउटा तथ्याङ्क हेरेको थियौँ हामीले, बेरोजगारीको दर 10.2% रहेको देखिन्छ, जुन राष्ट्रिय औसतभन्दा निकै कम हो होइन।
भन्दा कम हो।
यसका धेरै कारणहरू छन् यसमा, तर रोजगारीको गुणस्तर र आम्दानीको अवस्था हेर्छौँ भने चाहिँ त्यो अझै पनि निकै कमजोर देख्छौँ हामी। अर्कोतिर प्रदेशको अर्थतन्त्रमा सेवा क्षेत्रको योगदान चाहिँ करिब 50% देखिन्छ। अब यो अवस्थामा चाहिँ पर्यटन केवल यो रोजगारी सृजना गर्ने मात्रै नभएर उच्च आय दिने आर्थिक गतिविधि बढाउने एउटा क्षेत्र पनि हो। त्यो सम्भावनालाई हामीले व्यवहारिक रूपमा कार्यान्वयन गर्नको लागि अघि हाम्रो भविश सरले पनि भन्नुभयो कि यसमा धेरै अथाह सम्भावना छ। यो सम्भावनालाई कसरी हामी कार्यान्वयनमा जान सक्छौँ होला, व्यवहारमा रूपान्तरण गर्न सक्छौँ?
अब यहाँले उठाउनु भएको विषयमा दुईटा हिसाबले हामीले हेर्न सक्छौँ। पहिलो विषय चाहिँ हाम्रो रोजगारीको अवस्था झट्ट हेर्दा राम्रै छ र बेरोजगारी कम हुनु भनेको रोजगारीको अवस्था राम्रै हुनु हो। तर हामीले प्रयास गर्ने ठाउँ स्कोप कहाँनिर छ भने हामीले क्वालिटी इम्प्लोइमेन्टको लागि कति ट्राई गऱ्यौँ। हामी पर्यटनको सवालमा कुरा गरिरहेका छौँ, पर्यटनको सवालमा हाई पेड ह्युमन रिसोर्सहरू हामीले डेभलप गर्न सक्यौँ कि सकेनौँ, मार्केटमा एभाइलेबल गर्न सक्यौँ कि सकेनौँ, अथवा हामीले त्यो खालको सर्भिसहरू टुरिज्म सर्भिस सेल गर्न सक्यौँ कि सकेनौँ। जस्तो यो चाहिँ कोशी प्रदेशको मात्रै समस्या होइन, हामी कृषिमा निर्भर जनशक्ति सबभन्दा ठुलो छ अनि कृषिको जनशक्ति चाहिँ वर्षभरि चाहिँ इम्प्लोइड छैन। त्यसैले अदृश्य बेरोजगारीको कारणले गर्दा पनि हाम्रो तथ्याङ्कहरू केही राम्रो देखिन्छ, त्यसभन्दा केही बढी बेरोजगारी पनि हुनसक्छ। तर यो पाटोमा मैले यति नै भने। तर जहाँसम्म पर्यटनको विकास गर्ने कुरा र त्यो विकास सँगसँगै इम्प्लोइमेन्ट जेनेरेट गर्ने कुरालाई चाहिँ डाटातर्फ फर्केर हेर्ने हो भने फेरि पनि संरचनामै हामी पुग्न सक्छौँ। यो सङ्घीयताको अभ्यास हामीले झन्डै एक दशक गरिसक्यौँ, तर सङ्घीयताको बिचमा हामीले केन्द्रीयतालाई तोडेर विकेन्द्रीकृत अभ्यास कति गऱ्यौँ भन्ने विषय चाहिँ पर्यटनमा पनि जोडिन्छ।
जोडिन्छ। अघि हामीले भन्यौँ यो केन्द्रीकृत मानसिकता अहिले पनि छँदैछ, सङ्घीयता लागू भएन पर्यटनमा।
र फेडरल गभर्मेन्टले अब फेडरल गभर्मेन्टले प्रोभिन्सियल टुरिस्ट डेभलपमेन्टको लागि, टुरिज्मको प्रमोसनको लागि कति काम गर्यो, कति काम चाहिँ जिम्मा लगाएर फेडरल गभर्मेन्टले चाहिँ आफू पन्छियो भन्ने पार्टबाट हेर्ने हो भने हामी पर्यटनको सवालमा कुरा गरिरहे पनि फिस्कल फेडरलिजम हाम्रो खास गरी वित्तीय संहितामा बाँडफाँडका विषयहरू उत्तिकै आउँछन्, जसलाई अब हामीले परिवर्तन गर्दैछौँ।
अब यसलाई यसरी हेऱ्यौँ भनेदेखि मोहन सर, जस्तो भनौँ न, समस्या थाहा पाउनु भनेको आधाभन्दा बढी समाधान थाहा पाउनु हो होइन। हामी हस्पिटल गयौँ भने पनि सबभन्दा धेरै चाहिँ के समस्या रहेछ भन्नेमा डायग्नोसिस गर्ने कुरामा अलिकति बढी समय लगाउँछौँ अनि 2 रुपियाँको सिटामोलले ठिक हुन्छ।
डायग्नोसिस
समस्या त वास्तवमा अहिले तारा सरसँग यहाँसँग कुरा गर्दा समस्या त राम्रोसँग पर्गेलिएको देखियो, तर समाधान के हो भन्ने निस्किएको देखिएन। खासमा यो के कारणले समाधानमा हामी पुग्न नसकेका हौँ? समस्या चाहिँ पहिचान गऱ्यौँ, समाधानमा पुग्न नसक्नुको कारण चाहिँ के हो? समाधान गर्ने त फेरि पनि यहाँहरूले हो नि त होइन, किनभने यहाँको मुख्यमन्त्रीज्यू, यहाँको नीति आयोगको उपाध्यक्षज्यू यहीँ हुनुहुन्छ, तपाईँ सल्लाहकार हुनुहुन्छ।
हो, अब त्यसमा अब अहिले काम के भएको छ हो, अब मैले अलिकति जोड्न चाहेँ यसमा। अब प्रयास के भइरहेको छ भन्ने विषयमा अहिले पछिल्लो दिनमा हेर्दा हामीले पर्यटनको प्रदेशले गरिरहेको प्रयास, अहिले गरिरहेका डेस्टिनेसनहरूको चयनदेखि लिएर पर्यटनमा गरिएको प्राथमिकता, पर्यटन गुरु योजनाको परिकल्पना लगायतबाट कोशीको पर्यटन सम्भावनालाई उजागर गर्ने प्रयास गरिएको छ, नम्बर 1। नम्बर 2, लगानी सम्मेलन मार्फत पर्यटनमा लगानी भित्र्याउने प्रयासहरू कङ्क्रिट रूपमा भएको छ। तथापि अझै हामीले गर्न सक्ने ठाउँ कहाँनिर छ भन्ने सवालमा चाहिँ हामीले दिगो रूपमा, अपरिवर्तित रूपमा केही कुराहरू चाहिँ हामीले पर्यटन हाम्रो प्रमुख गन्तव्य हो, पर्यटन हाम्रो आर्थिक सुधारको प्रमुख माध्यम हो र खास गरी अघि हामीले इम्प्लोइमेन्टको कुरा गर्दा पनि हाई पेड चाहिँ भ्यालु क्रिएटिभ खालको इम्प्लोइमेन्ट जेनेरेट गर्ने एउटा माध्यम हो भनेर त्यसलाई चाहिँ एउटा पोलिसी कन्सिस्टेन्सी हुने गरी अब हामीले मास्टर प्लानमा गएपछि मलाई लाग्छ यो समस्या अलिकति घट्छ। र मैले सँगसँगै अहिले हामी पदमार्गको कुरा अहिले फेरि पनि जोडिएला
फेरि हो, अहिले फेरि हामी गर्छौँ। खास गरी कोशी प्रदेशले चारवटा पदमार्ग त एकदमै महत्त्वपूर्ण आफ्नो परियोजनाको रूपमा अगाडि बढाएको छ, हुँदै नभएको भन्ने होइन।
अगाडि बढाइरहेको छ।
तर मेरो प्रश्न चाहिँ कस्तो भने उहाँले एउटा सानो अघि धरानको उदाहरण दिनुभएको थियो, एउटा सानो एउटै मन्त्रालय दुईवटा कुरा, पर्यटन र वन, तर नीतिगत कुरामा चाहिँ हलो अड्केको अड्कै गरेको हुनाले त्यो समाधान गर्ने सन्दर्भमा मात्रै मेरो प्रश्न थियो। त्यो त मुख्यमन्त्रीको कार्यालयले यदि तत्त मन्त्रालयले नसके त मुख्यमन्त्रीज्यूले त्यो गाँठो फुकाइदिनु पर्ने हो, त्यो हिसाबले मात्रै भनेको थिएँ मैले।
यहाँले उपयुक्त कुरा उठाउनु भएको छ। हाम्रो मन्त्रालयहरूको परिवर्तन हुने, नाम परिवर्तन हुने र भूमिका परिवर्तन हुने विषय चाहिँ सुरुका केही 4 वर्ष 5 वर्षसम्म अलिकति फ्रिक्वेन्टली रह्यो। कोशी प्रदेशको त्यो पोलिटिकल स्थिरता नहुने कुरा त्योसँग पनि जोडियो। सरकार आएपछि केही मन्त्रालयहरूको हेरफेर, सङ्ख्या घटबढ हुने काम रह्यो। तर अहिले पछिल्लो दिनमा हेर्दा त्यो विषय केही कन्सिस्टेन्सीमा गएको छ। तर जहाँसम्म अघि हाम्रो पर्यटन व्यवसायी पनि हुनुहुन्छ हाम्रो भविश श्रेष्ठजीले जुन उठाइरहनु भएको छ त्यो विषय भनेको चाहिँ खास गरी हामीले फोकस क्रिएट गर्न नसकेकै विषय हो। र एउटा हामीले स्वीकार्नुपर्छ, 2020 सालतिर नै बनेका ऐनहरू, वन ऐन, जति बेला हरियो वन नेपालको धन भनेर प्रमुख हाम्रो गन्तव्य, प्रमुख आय स्रोत र प्रमुख रूपमा जोगाउनु पर्ने जुन वन थियो त्यसका लागि बनेका ऐनहरू अहिलेसम्म साँच्चै भने कतिपय प्रावधानहरू अपरिवर्तनीय छ। त्यही कारणले गर्दा अहिले हाम्रा परिवर्तित खालका विकासका अभ्यासहरूलाई वनका कतिपय चाहिँ प्रोभिजनहरूले अवरोध गरिरहेका छन्। अब हामीले परिवर्तित अवस्था अनुसार वन ऐनलाई पनि समयानुकूल हामीले परिवर्तन गर्नुपर्छ।
त्यो अघि भविश सरले भन्नुभयो जस्तै त्यो वन ऐन संशोधनपछि मात्रै त्यो खालका समस्या चाहिँ तत्कालै हल हुने भयो।
क्रमशः टर्दै जाने देखिन्छ।
हस्, म भविश सरमा जान चाहन्छु। खास गरी एउटा तथ्याङ्क हामी हेर्छौँ भने कोशी प्रदेशमा 15 देखि 59 वर्ष उमेरसम्मको श्रम सक्षम जनसङ्ख्या भनेको करिब 63% छ। वास्तवमा यो असाध्यै जनसाङ्ख्यिक लाभ भन्छौँ नि हामी, त्यो अवस्था हो। यो जनसङ्ख्याबाट चाहिँ हामीले पर्यटनमा धेरै त्यसलाई आकर्षित गर्न सक्ने हो भने यहाँ धेरै महत्त्वपूर्ण उपलब्धि चाहिँ हासिल गर्न सक्ने हुन्थ्यौँ। तर ती सबै युवाहरू चाहिँ वैदेशिक रोजगारीमा वा अन्यत्र गइरहेको हामी देख्छौँ। यदि नीतिगत रूपमा चाहिँ यो प्रदेश सरकार वा सङ्घीय सरकार वा देशले ठिकठाक नीति बनायो भने त्यो युवालाई यहाँ रोजगारी दिन सकिन्छ?
पक्कै, किनभने यसलाई के पनि देखाउँछ भने हामीले जुन पर्यटनको कार्यक्रममा केही कार्यक्रममा हामी पहाडतिर या त हामी कार्यक्रमहरूमा जाँदाखेरि धेरै ठाउँ महिलाहरूले चाहिँ पर्यटन व्यवसायी होटलहरू, होमस्टेहरू सञ्चालन गरिरहेको हामी देख्छौँ। त्यहाँ पुरुष चाहिँ तपाईँले भन्नुभयो जस्तै बाहिर गइरहेको अवस्था छ उनीहरू। तर त्यो होमस्टे होटल जो हामी ग्रामीण भेगमा छ होइन, त्यहाँ चाहिँ पर्यटकहरू गइरहेका छन्। पर्यटकहरू जाँदाखेरि पनि हामी त्यहाँ सुविधा दिन सकिरहेको चाहिँ अवस्था छैन, किनभने हाम्रो कति कति बाटोघाटोको अवस्था अप्ठ्यारो छन्, त्यहाँ सुविधायुक्त होटलहरू नहुन सक्छ र त्यसलाई होमस्टेमा हामीले कन्भर्ट गरेका छौँ। होमस्टे व्यवस्थित छैन। हामी कोही मान्छे राम्रो 3 स्टार होटलमा बस्ने मान्छे चाहिँ होमस्टे भनेर उसले कम्प्रोमाइज गर्दैन नि, त्यो लेभलकै होमस्टे चाहियो उसलाई क्या। त्यसो कारण सरकारले चाहिँ त्यहाँ लगानी गर्नुपर्छ होमस्टेलाई। म भर्खरै सिक्किम गएर आएको थिएँ, त्यहाँका होमस्टेको साथीहरूले बोलाउनु भएको थियो र सरकारले होमस्टे नै बनाइदिएको छ, त लगानी नै गर्दैछ होमस्टेलाई, राम्रो हुनेलाई पुरस्कृत गरेको छ। त्यस कारण
जस्तो यसमा एउटा सरकारले त्यो किसिमको इनेबलिङ इन्भाइरोमेन्ट र आवश्यक नीति बनाइदिने हो कि सरकारले नै सपोर्ट गरेर अनुदान दिएर त्यस्तो होमस्टे बनाउने हो?
मैले ठ्याक्कै दुईवटा कुरा, मैले सरकारले केही चिजमा अनुदान दिनु पर्यो कि केही चिजमा अनुदान दिनु पर्यो उसलाई होमस्टे चलाउन, किनभने गाउँमा ग्रामीण क्षेत्रमा लाखौँ रुपियाँ खर्च गरेर होटल बनाउन सक्दैन उसले।
यो अलिकति कन्ट्राडिक्टरी हुन्छ कि?
र होमस्टे पनि के छ भने उसलाई सस्टेन त गर्नु पर्यो, सस्टेन गर्नको लागि पनि उसलाई चाहिँ एउटा व्यवस्थापन सरकारले गर्नुपर्छ।
जस्तो के केमा गर्यो भने हुन्थ्यो,
जस्तै हामीले अब टोयलेट बनाउने कुरामा अघि हामीले बनायौँ भने टोयलेट उसले जस्तो पनि चलाइरहेको हुन्छ कि उसलाई त्यो नलेजै हुँदैन, किन उसलाई यो चाहिँ कमोड चाहिन्छ, के चाहिन्छ भने। त्यस कारण बाहिरबाट होमस्टे भयो भने भित्र खालको चाहिँ राम्रो व्यवस्थापन, एउटा राम्रो होटल बनायो अनि मात्रै गएर मान्छे बस्छ। र मैले रोजगारीमा कहाँ जोडेँ भने र त्यहाँ चाहिँ होटल त्यो महिला जो पुरुष चाहिँ खाडीमा गएर काम गरिरहेछ र त्यो महिलाले चाहिँ त्यो महिनाको 50-60 हजार कमाउन थाल्यो भन्ने चाहिँ उसको श्रीमानलाई चाहिँ सन्देश गयो भने त ऊ ब्याक भइहाल्छ नि।
फर्किहाल्नुहुन्छ,
अब हामी पर्यटनमा त्यो ल्याउन सक्छौँ के, किनकि हामीसँग टुरिस्ट छ, आन्तरिक पर्यटक पनि राम्रै भएको छ, भारतीय पर्यटकहरू पनि हामी केही बसाइ लम्ब्याउने कोसिसहरू गरिरहेका छौँ, सरकार लागिरहेछ, प्रदेश सरकार लागिरहेछ, स्थानीय सरकारहरूले आफ्नो ठाउँमा काम गरिरहेछन्। त्यसको फेरि कनेक्टिभिटी चाहिँ अलिक कम छ, अघि हामीले सुरुमा भने जस्तै कनेक्सन छैन, एक हाम्रो कोअपरेट छैन।
कनेक्सन छैन, एकअर्कामा कोअपरेसन छैन।
अब हाम्रो तिनवटा कोरिडोर, सगरमाथा, कोशी र मेची कोरिडोर, यो हामी तिनवटा कोरिडोरमा बाँडिएका छौँ। महेन्द्र तलको यो राजमार्गको कोरिडोर आफ्नो ठाउँमा छ, खुम्बुको कोरिडोर आफ्नो ठाउँमा छ। यति मजाले बनायो। यो कोरिडोर वाइज चाहिँ हामीले टुरिज्म यो खालको नीति ल्याएर अहिले तपाईँले भन्नुभएको छ कि अनुदानको रूपमा दिने कि उसलाई चाहिँ पुरस्कृतको रूपमा दिने कि बिना ब्याजको ऋण मात्रै दिने हो कि, त्यस कारण त्यस्तो खालको अहिले होमस्टेमा जिरो केही पनि छैन, हामी केही दिँदैनौँ।
वा बिना ब्याजको ऋण मात्रै दिने हो कि?
त्यस कारण उहाँहरूलाई चाहिँ प्रोत्साहन हुन्छ, त्यस कारण त्यो चिजले चाहिँ अगाडि बढ्छ भन्ने हो। तर त्यति भनिराख्दाखेरि पनि अहिले तपाईँलाई श्री अन्तुमा रुम भेटिँदैन कि 50-60वटा होमस्टे होटलहरू छन्, मान्छे त बढेको छन् नि,
यदि क्वालिटी दियौँ भनेदेखि त्यो त सम्भव छ।
सम्भव छ। र अलिकति यसलाई चाहिँ मैले यो पर्यटकीय यो बसाइ लम्ब्याउनको लागि चाहिँ म पनि योजना आयोगको निजी क्षेत्रबाट सदस्य छु त्यसमा, र यसलाई चाहिँ हामीले डेस्टिनेसन जस्तै पाथिभरा भन्यौँ नि, कन्याम जाने मान्छे र पाथिभराको डिस्टेन्स धेरै टाढो छ, 100-150 किलोमिटरको हिल साइड 100 किलोमिटर धेरै हो। त्यो बिचमा एउटा डेस्टिनेसन राम्रो बनाउनु, त्यही त्यो सरकारले होस् या त प्राइभेट सेक्टरलाई, जसरी जस्ट मैले सिक्किमको चारधाम त्यो त पछि बनाएको हो नि होइन, त्यस कारण त्यस्तो खालको एउटा डेस्टिनेसनहरू क्रिएट गर्नु पऱ्यो क्या।
यो त सरकार एक्लैले सरकारको आर्थिक क्षमताको हिसाबले पनि गाह्रो हुन सक्छ होइन, तर निजी क्षेत्रसँग पिपिपी मोडलमा पिपिसिपी भन्ने पनि अहिले नयाँ अवधारणा छ, पब्लिक प्राइभेट कम्युनिटी पार्टनरसिपमा हामी जान सक्ने हुन सक्छ होइन।
होइन होइन, निजी क्षेत्रसँग सहकार्य गरेर गर्ने, पिपिपी मोडलबाट जाने हो, त्यसलाई ल्याउनु पर्यो। तर पार्टनरसिप हो, त्यसमा जानुपर्छ, त्यसमा जानुपर्छ। नभए त त्यो गइएन भने त्यहाँ विकास हुन सक्दैन, विकास नभएपछि पर्यटकको बसाइ लम्ब्याउन सकिँदैन, त्यस कारण रोजगारी।
त्यो भयो भने रोजगारी सृजना गर्न सक्दैनौँ। म तारानाथ शर्मा आउन चाहन्छु। खास गरी अघि एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ हाम्रो उठिरहेको छ, खास गरी भविष्य सरले पनि अघि एउटा प्रश्न उठाउनु भएको थियो। कोशी प्रदेशमा पर्यटनलाई समृद्धिको आधार क्षेत्र चाहिँ हामीले भनिरहेका छौँ, हामीले त्यो कुरो उल्लेख पनि गरेको छौँ। हाम्रो नीतिमा खास गरी दुईवटा पिरियोडिक प्लान आयो प्रादेशिकको सरकारको, त्यसमा पनि त्यो कुरा आएको छ। तर पर्यटन सम्बन्धी तथ्याङ्क व्यवस्थापनमा भने हामी यति कमजोर देखिन्छौँ कि अघि उहाँले भन्नुभयो अनुसार हामीले भारतबाट आउने, खास गरी यो प्रदेशमा आउने हाम्रो जति पनि पर्यटकहरूको सङ्ख्या छ उनीहरूको वास्तविक सङ्ख्या, उनीहरूले गर्ने खर्चको विवरण, कति अमाउन्ट, बसाइ अवधि लगायतका सवालहरूमा विश्वसनीय तथ्याङ्क राख्ने प्रणाली चाहिँ अहिलेसम्म बनाएको छैनौँ। यो कुरा किन गर्न नसकेका हौँ हामीले?
ठिक छ, म यसलाई दुई ठाउँबाट जोड्न चाहन्छु। अघि मैले एउटा विषयवस्तु तपाईँलाई उठाएको थिएँ सिस्टमेटिक डेभलपमेन्टको, र अर्को विषयवस्तु मैले उठाएको थिएँ र भन्ने नै गरिन्छ, behaviour doesn't comes from vacuum, right? Behaviour birth from the inner side of our attitude.
बानी व्यवहार हाम्रो भित्रबाट, हाम्रो आन्तरिक कुरा हो, हामीबाट नै आउँछ,
हामीबाट आउँछ। हामीहरूले त्यो बानी व्यवहारलाई पोजिटिभ बनाउन सक्यो भने हाम्रो व्यवहार स्वतः पोजिटिभ बनेर जान्छ, राइट?
त्यसलाई अरू बाहिरकोले प्रभाव पार्ने होइन,
पार्दैन। Then second phase, second step भनेको every project, economic empowerment related project should concern on the range of productivity, उत्पादकत्वसँग जोडिनु पर्यो। मैले टुरिज्म सेक्टरमा 1 करोड रुपियाँ लगानी लगाउँछु भने, प्रदेश सरकारले खर्च गर्छ भने, निजी क्षेत्रले खर्च गर्छ भने, उसले सर्टेन पिरियडभित्र त्यो 1 करोड रुपियाँ त पेब्याक गरिसक्नु पर्यो नि त। भन्दा हाम्रो गभर्मेन्ट गर्दैन।
अन्यथा त निजी क्षेत्रले लगानी गर्दैन।
त्यसैले सबभन्दा पहिले हामीहरूले निजी क्षेत्र चाहिँ प्रफिट ओरिएन्टेड हुन्छ भन्ने जुन हाम्रो मानसिकता छ, जुन गलत मानसिकताभित्र छौँ, निजी क्षेत्र हाम्रो इकोनोमिक इम्पावरमेन्टको प्रमुख पार्टनर हो भन्ने ठाउँमा हामी पुग्दैनौँ, हाम्रो एटिच्युड नै परिवर्तन हुँदैन र निजी क्षेत्रलाई हेर्ने हाम्रो भित्रको इनर साइडबाट हामी परिवर्तन हुँदैनौँ, तबसम्म निजी क्षेत्र निरुत्साहित हुन्छ। त्यसैले अहिले हामी प्रदेशको डेभलपमेन्ट बेस डेटा छैन अहिलेसम्म। नेसनल लेभलमा तपाईँले हेर्नुभयो होला, हामीहरूले हेरे होला, डेमोग्राफिक डेटा हामीसँग पर्याप्त छ, तर डेभलपमेन्ट बेस्ड डेटा हामीसँग छैन। जसले हामी इकोनोमिक सर्वे चाहिँ गर्छौँ, तर इकोनोमिक सर्वेबाट आएको रिजल्ट चाहिँ सबै अनुमानमा आधारित छ। त्यसैले रियल बेस्ड डेटा कलेक्सनको पाटो आउने वर्षबाट प्रदेश सरकारले सुरु गर्दैछ। अहिले हामी सफ्टवेयर प्रणाली निर्माण गर्ने चरणमा छौँ, करिब अन्तिम चरणमा पुगेको छ।
रियल टाइम डेटा आउँछ त्यसपछि।
रियल टाइम डेटा आउँछ। त्यसैले त्यो रियल टाइम डेटालाई हामीहरूले जोडिसकेपछि मात्रै, मैले अघि नै भने, अब हाम्रो एटिच्युड परिवर्तन गर्न सक्यौँ भने हाम्रो व्यवहार परिवर्तन हुनसक्छ। निजी क्षेत्रसँग जहिलेसुकै public private partnership, public private community partnership त्यत्तिकै आउँदैन। यो भित्र के हुन्छ भन्दा रिस्क सेयरिङ हुन्छ। हेर्नुहोस्, कुनै पनि रिस्क होइन, हामी जोखिम बाँडफाँड गर्न सरकार तयार भयो भने निजी क्षेत्र तयार हुन्छ।
तर जोखिम जति सबै निजी क्षेत्रलाई अनि सर्फेसियल एट्याचमेन्ट मात्रै सरकार भयो भने त्यो पनि भएन। निजी क्षेत्र पनि जोखिम जति सबै सरकारले गभर्नेन्स गरोस्, बाँकी बेनिफिट हामीमा मात्रै आओस् भन्ने सम्भव छैन। त्यसैले पब्लिक प्राइभेट पार्टनरसिपमा रिस्क सेयरिङ क्यापासिटी हामीले डेभलप गर्नु छ र रिस्क सेयरिङको मापदण्ड नै तयार गर्नुपर्ने अवस्थामा छ। त्यो पाटोमै हामी अघि नै मैले भने हामी मास्टर प्लानमा छौँ र त्यो मास्टर प्लानमा निजी क्षेत्रलाई पनि आकर्षण गर्दैछौँ। यसपल्ट हामी केही डेस्टिनेसन फाइनल गरेर मेजर केही डेस्टिनेसन सङ्घीय सरकारले बनाउने गरेको प्रपोज गर्दैछौँ, केही डेस्टिनेसन प्रदेश सरकार एकल लगानीमा बनाउने हामी तयारी गर्दैछौँ, केही डेस्टिनेसन स्थानीय तह र प्रदेश सरकारको साझेदारीमा गर्दैछौँ र केही डेस्टिनेसन अलिक बढी अधिक लगानी निजी क्षेत्रको, कम लगानी प्रदेश सरकारको।
कतिपय प्रोजेक्टहरू विकासका साझेदारहरूसँग पनि यहाँहरूको सहकार्य।
राइट। त्यसैले हामी त्यसको सेग्रिगेट, मैले अघि नै भने हामी 29 गते त्यही डेस्टिनेसन फाइनल गर्ने। यहाँ मैले चाहिँ भनेको छु हाम्रा डेस्टिनेसन नै फाइनल गर्ने 18वटा सूचकहरू छन् हामीसँग। त्यो 18वटा सूचकभित्र बसेर हाम्रो चाहिँ पहिले सगरमाथा चढ्ने चाहिँ प्रायोरिटी हो कि पाथिभरा जाने चाहिँ प्रायोरिटी हो भन्ने कुरा त पत्ता लगाउनु पऱ्यो नि हामीहरूले, होइन र?
निश्चय नै।
कहाँनिर पर्यटक बढी जान्छ, सगरमाथा चढ्ने जान्छ कि पाथिभरा दर्शन गर्ने चाहिँ जान्छ भन्ने कुराको फाइन्डिङ्स कहाँ? खै त हाम्रो डेटा बोलेको, खै हामी बोलेको, खै हाम्रो एटिच्युड एन्ड बिहेभियरमा परिवर्तन भएको। एउटा केबल कार बनाउनको निम्ति हडल हामीहरूले देखाएको छौँ त अहिले त, होइन र?
भनेपछि चाहिँ यो कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भने हामी कस्तो छलफल गरिरहेको हुन्छौँ भने समुदायको एसपिरेसनहरू, चाहनाहरू, बुझाइलाई चाहिँ नीति निर्माणमा बस्नेहरूले बुझ्न सकेनन् भन्छौँ।
एक्ज्याक्टली।
अहिले चाहिँ नीति निर्माण यहाँको कुरा सुनिरहँदा वास्तवमा नीतिगत रूपमा जुन यहाँले नेतृत्व गर्नुभएको छ नीति आयोग र यहाँको अन्डरस्ट्यान्डिङ जुन छ पर्यटन सम्बन्धी, यो त असाध्यै राम्रो देखिन्छ। भनेपछि यो योजनालाई के समुदायले नबुझ्देको कारणले वा प्राइभेट सेक्टरले नबुझेको कारणले वा बुझाउन नसकेको कारणले गर्दा हामीले अपेक्षाकृत प्रभाव पार्न नसकेको भन्न उपयुक्त हुन्छ वा हामी सबैको बुझाइमा, सबैको समन्वयमा समस्या हो?
होइन, राम्रो राइट क्वेसन छ। फाटेको लुगा पनि एकदम राम्रोसँग सफा गरेर धोएर लगायो भने, चिटिक्क पारेर यसो प्रेसेस गरेर, प्रेस भयो भने हातैले भए पनि यसो आइरन जस्तो लगाएर लगायो भने बडा राम्रो हुन्छ। हाम्रा जनताहरू त्यति खराब हुनुहुन्न, उहाँहरू अत्यन्त लालायत, डेभलपमेन्टमा अत्यन्त लायक हुनुहुन्छ। नभए किसानहरू कसरी जोतेर खेतमा धान रोपिरहनु भएको छ, होइन र? त्यसैले हाम्रो पब्लिकलाई कहिले पनि हामीहरूले नजरअन्दाज गर्नु हुँदैन। मैले अघि भनेको एउटै पोइन्ट मैले फेरि पनि दोहोऱ्याएर भन्दैछु, कहीँ कतै हाम्रो एटिच्युडमा परिवर्तन ल्याउने पाटोमा चाहिँ हाम्रा कमजोरी हुन् कि, त्यो भयो भने समुदायलाई आकर्षण गर्न सक्ने।
कहाँबाट सुरु गर्ने होला त्यो बिहेभियर एटिच्युड बदल्न कहाँबाट सुरु गर्ने होला?
मैले तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, एक्ज्याक्टली अब मैले बताउँदैछु, पहिलो बताउने त आफूले आफूलाई करेक्सन, मैले मलाई करेक्सन गर्नु पर्यो, मैले मलाई बुझ्न चाहनु पर्यो, मैले मेरो मभित्र रहेको कमजोरीलाई मैले आफै स्वीकारेर परिवर्तनको पाटोमा जानु पर्यो है। मैले चारवटा कुरा तपाईँलाई सुनाउँछु, थोरै मैले समयले है, छोटकरीमा मैले चारवटा कुरा।
हजुर, एकदम छोटकरीमा।
म एउटा बाल्यकालमा हुँदा म के ठान्थेँ, यो संसार मेरो मुठीमा छ, इउको भरमा परिवर्तन गरिदिन्छु भन्थेँ। त्यसपछि मेरो जीवनको अर्को एउटा युवाकाल आयो, संसार अलिक ठुलो रहेछ, होइन म देश चाहिँ बदल्छु भनेर म देश बदल्न लागेँ। क्रान्तिकारी भइयो होला, कुटाइ खायो होला, पुलिसको डन्डा खाइयो होला, हिँडियो होला आन्दोलनमा। त्यसपछि मेरो जीवनमा पारिवारिक काल आयो, मैले भने ओहो विश्व पनि निकै ठुलो रहेछ, देश पनि निकै ठुलो रहेछ, म मेरो परिवार चाहिँ बदल्छु भनेर लागेँ।
परिवार चाहिँ बदलिदिन्छु।
अब मेरो जीवनको अर्को ठाउँ आउँदैछ नि, हामीहरूले बुझ्दैछौँ नि, हाम्रा ज्येष्ठ नागरिकहरूलाई हिजो मात्रै हामीहरूले एकजनालाई चाहिँ अन्त्येष्टि गरेर आयौँ, 4 दिन बक्समा राखेर। भनेपछि अब हाम्रो जीवन कता जाँदैछ? त्यो मान्छेले के सोचे होला भन्दाखेरि मैले त मलाई नै परिवर्तन गर्नुपर्ने रहेछ, होइन?
निश्चय नै सुरुवात आफूबाट गर्नुपर्ने।
त्यसैले सुरुवात आफूबाट गर्नु।
हजुर, म डाक्टर मोहन सुवेदीमा आउन चाहन्छु। अलिकति प्रसङ्ग बदलौँ। अब कोशी प्रदेशले हालै लगानी सम्मेलन गर्यो र त्यसमा पर्यटन क्षेत्रमा 7.87 7.87% लगानीको प्रतिबद्धता प्राप्त गरेको छ। तपाईँको बुझाइमा, अनुभवमा यो प्रतिबद्धता प्राप्त गर्नको लागि वा यसलाई कार्यान्वयनमा लैजानको लागि केही चुनौतीहरू छन् वा यसका लागि चाहिँ कर छुट वा PPP जस्ता योजनाहरूमा के के काम गर्न सकिन्छ र जसले गर्दा बढीभन्दा बढी पर्यटनबाट यो प्रदेशले लाभ लिन सकोस्, के गर्न सकिन्छ?
एकदमै राम्रो प्रसङ्ग उठाउनु भएको छ। हामीले निजी क्षेत्रलाई प्रोत्साहन नगरेसम्म, निजी क्षेत्रलाई सरकारले सँगसँगै लिएर नहिँडेसम्म पर्यटन लगायतका अन्य क्षेत्रको पनि विकास सम्भव हुँदैन भन्ने विषय चाहिँ अहिले पछिल्लो दिनमा पछिल्लो 2-3 वर्षलाई हेर्दा प्रदेश सरकारले राम्ररी यसलाई अब एक्सेप्ट गरिसकेको अवस्था छ। यसको कार्यान्वयनको रूपमा गत वर्ष चाहिँ 2082 वैशाख 18 र 19 जुन लगानी सम्मेलन गरियो, त्यो लगानी सम्मेलन चाहिँ अपेक्षाकृत रूपमा फ्रुटफुल रूपमा अगाडि बढेको छ र लगानीमा प्रतिबद्धता आउने र पछि एक्जिक्युसन नहुने समस्याहरूलाई टार्न प्रदेश सरकारले सुरुदेखि नै धेरै नै मेहनत गरेको छ, प्रयास गरेको छ र अस्ति एक वर्ष पुगेपछिको समीक्षा बैठकलाई हेर्ने हो भने एक्जिक्युसनको रेट नेसनल रूपमा भएका लगानी सम्मेलनबाट आएका कमिटमेन्टको एक्जिक्युसन रेटभन्दा कोशी प्रदेशको एक्जिक्युसन रेट एकदमै राम्रो अवस्थामा देखिन्छ। अहिले सरसर्ती हामीले एक वर्षको समीक्षामा गरेको लगानीको एक्जिक्युसनको रेट कमिटमेन्ट एमओयु भएका परियोजनामध्ये यो असार मसान्तसम्म यही आर्थिक वर्षभित्रै 4वटा प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्टमा कन्भर्ट हुँदैछ र तुरुन्तै एक्सनमा सुरु हुँदैछ। भर्खरै अस्ति कोशी प्रदेश सरकार अन्तर्गतको जुन लगानी बोर्ड छ, जुन माननीय मुख्यमन्त्रीज्यूले नै त्यसलाई लिड गर्नुभएको छ, नेतृत्व गर्नुभएको छ, 238 अर्ब बराबरको लगानी स्वीकृति भर्खरै गरेको छ। सँगसँगै एउटा पोर्टवेको लागि डिपिआरको लागि सङ्घीय सरकारबाट यो 6 लेनको डिभाइडरलाई युज गर्ने गरी राइट अफ वे प्राप्त गरेर त्यसको डिपिआर चरणमा छ भने यसरी हेर्दै जाँदा मैले समष्टिगत रूपमा झन्डै झन्डै 5 दर्जन जति एमओयु भएका प्रोजेक्टमध्ये एमओयु भएको 2 वर्षभित्र एक्जिक्युसनमा चाहिँ 50% गइसक्ने एउटा सम्भावना देखिन्छ अहिलेको अनुसार। यो हिसाबले हेर्दा अब पर्यटनतिर त्यसलाई जोड्दा अब 8% को हाराहारीमा पर्यटनमा देखिए पनि
जस्तो अब यसमा लगानी सम्मेलनमा 7.87 भनेको एक हिसाबले तुलनात्मक रूपमा यो सम्भावना भन्दा जुन सम्भावना छ त्यो लगानीको हिसाबले चाहिँ कमै हो होइन। हामीले हेर्छौँ भने त्यसलाई अब अलिकति प्रवर्तन गर्नको लागि चाहिँ के कर छुट, पिपिपी यस्ता केही योजनाहरू पनि यहाँहरूले अगाडि ल्याउँदै हुनुहुन्छ, यो अलिकति छोटकरीमा बताइदिनु न।
यो पनि मैले छोटकरीमा यसलाई भन्दा यो भर्खरै बजेट आएको छ, बजेट छलफलको क्रममा छ र पारित हुने क्रममा छ र त्यो बजेटले ल्याएको र आर्थिक ऐनमा दिएका छुट सुविधा लगायत प्रोत्साहनको हिसाबले हेर्ने हो भने एउटा झन्डै 359 करोड जतिको चाहिँ बजेट पर्यटन मन्त्रालय र वन मन्त्रालयमा छुट्याइएको छ, जुन विगतभन्दा बढी हो, नम्बर 1। दोस्रो, निजी क्षेत्रलाई आकर्षित गर्नका लागि विभिन्न यी लगानी सम्मेलनमा एमओयु भएका परियोजनाहरूलाई एक्जिक्युट गर्न लाग्ने जग्गा खरिदमा लाग्ने राजस्व जुन छ त्यो राजस्वमा 75% छुटको प्याकेजहरू ल्याइएको छ। यो बाहेकका पनि निजी क्षेत्रलाई प्रोत्साहन गर्न निजी क्षेत्रले माग्दै आउनुभएका, विगतदेखि उठाउँदै आउनुभएका चाहिँ धेरै आवाजहरूलाई अहिलेको बजेट मार्फत समेट्ने प्रयास गरिएको छ। मलाई लाग्छ अब यो प्रदेश सरकार त्यसले चाहिँ एक्जिक्युसन रेटलाई पक्कै बढाउँछ।
त्यसले पक्कै पनि पर्यटनलाई बढाउनलाई योगदान गर्ला। म भविष्यमा जान चाहन्छु। लगानी सम्मेलनमा आएको यो झन्डै करिब 7.87 भने करिब 8% प्रतिबद्धताबाट भ्रमण वर्षले के फाइदा लिन सक्छ वा खास गरी निजी क्षेत्र यसबाट कतिको उत्साहित छ, लगानीको अवस्था कस्तो छ, यसलाई अलिकति बताइदिनुहोस् न।
होइन, सरकारले गरेको कुनै पनि यस्ता खालका प्याकेजहरू लगानी सम्मेलन होस् या जे पक्कै निजी क्षेत्रलाई नै र प्रदेशको विकासको लागि नै गरेको हुन्छ र हाम्रो प्रदेशमा पनि लगानी सम्मेलन जुन जे जति रेटमा हामीले उ गरे पनि पक्कै पनि निजी क्षेत्रलाई स्वागत। तर यो भनिराख्दाखेरि अहिले हामीले लगानी सम्मेलनका कुराहरू गऱ्यौँ, यति पर्सेन्ट चाहिँ हाम्रो यो क्षेत्रमा गऱ्यौँ, तर लगानी सम्मेलनमा निजी क्षेत्रलाई उत्साहित गर्ने प्याकेजको रूपमा अहिले मोहन सरले भन्नुभयो जस्तै भूमिमा चाहिँ हामी दर्ता गर्दा के 75% छुट, हामीसँग जल छ, जङ्गल छ, होइन, विभिन्न चाहिँ ठाउँहरू छन्, सरकारका ठाउँहरू छन्, यो ठाउँहरूलाई चाहिँ किन निजी क्षेत्रसँग चाहिँ पार्टनरसिपमा नजाने, होइन? अहिले त जमिन किन्नलाई नै नसक्ने अवस्था छ। त्यसकारण यो चिजहरू चाहिँ त्यो सोचबाट अगाडि आउँदै जानु पर्यो के।
जमिन नकिनिकन लिजमा दिन सक्ने नीतिहरू ल्याउन सकिन्छ।
लिजमा दिएर चाहिँ आज हेर्नुहोस् हामीसँग कोशीका त्यति फाँट छ, हजारौँ बिघा जग्गा चाहिँ कोशीमा छ, पहाडमा त्यस्तै छ। जल जबसम्म पर्यटन भनेको जलै हो, जहाँ पानीमै पर्यटकहरू रमाउँछन्, जङ्गलमै रमाउँछन्। त्यसकारण ती चिजहरू हामी आज कोशीमा हामी यो निकुञ्ज राष्ट्र कोशी टप्पु राष्ट्रिय निकुञ्ज जस्ता धेरै कम छन्, जङ्गल थुप्रो छ, त्यसलाई हामीले एक्टिभिटी गर्न सकिरहेको छौँ। त्यसमा यस्ता खालको एक्टिभिटीहरू सरकारले गरेका छन्, त्यसलाई अलिकति बढाउँदै लिएर जानुपर्छ।
होइन, हामीले त यसमा त झन्झन मार्दै गइरहेछौँ नि होइन। एउटा उदाहरण अर्को प्रदेशको भए पनि दिउँ, टाइगर टफ जस्तो होटलहरू जुन जङ्गलभित्र थियो हामीले बन्द गरायौँ होइन।
छ।
त्यो त आखिर एक हिसाबले हेऱ्यौँ भने त त्यसले ठुलो एउटा हाम्रो गुणस्तरीय पर्यटकहरूलाई त आउने बाटो बन्द गरेको हो नि त
यस्तो एकदम एकदम यही चिजहरू मैले भन्दै थिएँ। त्यसो यी चिजहरू खुल्ला गरिदिनु पऱ्यो कि यी चिजहरूलाई चाहिँ लगानीको ट्रान्सपेरेन्ट हिसाबले चाहिँ यसलाई लगानीको वातावरण भित्राउने कामहरू गरेर आज हामीसँग 8-9वटा 5 स्टार आइसकेको छ कोशी प्रदेशमा, एकदमै राम्रो छ नि त होइन।
कोशीमा।
झापा र मोरङ सुनसरी गरेर 8वटा अरू बन्ने क्रममा छ। पहाड साइडमा पनि अहिले हामीसँग राख्नु छ 500-700 होटल चाहिँ स्ट्यान्डर्डदेखि 5 स्टारसम्म 700 होटल छ, 1400 रुम छ त्यो ए क्वालिटीको स्ट्यान्डर्डमा। अरू त झन् झन् 4-5 हजार होटल चाहिँ लजहरू हामीसँग चाहिँ त्यति छ, त्यति क्यापेसिटी गरेर निजी क्षेत्रले बनाएको छ। अर्को चाहिँ हामी अघि निजी क्षेत्र हामीसँग नेपाल एयरलाइन्ससँग जहाज छैन होला, यी जहाजहरू चाहिँ सञ्चालन गर्नलाई सरकारले निजी क्षेत्रसँगको सहकार्यमा छुटहरूको व्यवस्थापन गर्न सक्नुपर्छ। त्यसैले यस्ता खालका धेरै कुराहरू छन्।
जस्तो पर्यटन भन्ने बित्तिकै हामीले होटल हुन त त्यसको पहिलो पूर्वाधार त होटल नै हो, तर त्यसलाई डाइभर्सिफाई गर्ने कुरामा चाहिँ पर्यटन व्यवसायी पनि अलि धेरै आकर्षित हुनुहुन्न हो।
अनि एक त्यसमा त नहुने कुरै भएन, हो छौँ नि, नहुने कुरा भएन। हामीले त सरकारको मुख मात्रै हेर्ने नि, सरकार त हाम्रो अभिभावक हो नि त।
त्यसो हो भने मलाई एउटा यहाँसँग मलाई बुझ्न मन लागेको, खास गरी अहिले पर्यटनमा लगानी गर्न चाहने निजी लगानीकर्ताहरू जो हुनुहुन्छ उहाँहरूले भोग्नु परिरहेको जटिलता चाहिँ के हुन्, जसलाई तत्काल राज्यले चाहिँ वा सरकारले, प्रादेशिक सरकारले ध्यान दिनुहोस् र त्यो नीतिगत गाँठो फुकाइदियोस्, के हो त्यो?
ठ्याक्कै मैले भने ठ्याक्कै शब्दमा भन्दाखेरि हाम्रो अभिभावकको त्यो निभाइदिनु पर्यो सरकारले, तिनैवटा सरकारले। हामीले लगानी गरेछौँ, त्यो लगानीको सुनिश्चितता हुनु पर्यो, सरकारले त्यो लगानीको सुनिश्चितता गरिदिनु पर्यो। जै हामी अहिले लामो समयदेखि कुराहरू गरिरहेछौँ। आज चाहिँ हामी लगानी गर्ने अनि त्यसको भोलि भविष्य नै चाहिँ देखिरहेको अवस्था छैन। आज ब्याङ्कमा पैसा थुप्रेर बसेको छ, आज चाहिँ लगानी भइरहेको अवस्था छैन। त्यसैले
हाम्रो सरकारले यो गरिदिनुहोस् भन्दा त कहिलेकाहीँ बुझ्न गाह्रो हुन्छ। तपाईँले लगानीको सुरक्षा भनेको यो अलिकति अमूर्त भयो, यसलाई मूर्त बनाइदिनु भयो भने कसरी भन्न सकिन्छ?
मैले यस्तो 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 जस्तै हामीले निजी क्षेत्र चाहिँ हामी कहीँ दर्ता गयौँ भने 5 ठाउँ दर्ता हुनुपर्छ, ट्याक्स 5 तिर्छ, त्यसलाई वान डोर किन नगर्ने होइन? वान डोर सिस्टम गर्नु पऱ्यो नि। त्यस कारण यो ट्याक्सेस एउटा युवा चाहिँ झोला बोकेर कुनै मन्त्रालयमा चाहिँ एउटा व्यवसाय सञ्चालन गर्न खोज्यो भने ऊ 3-4 महिनापछि हेरेसमेन्ट हेरेर कि खाडीमा जान्छ कि पढेको छ भने विदेश जान्छ। त्यस्तो अवस्था चाहिँ अलिक बन्द गरिदिनुपर्छ। र यति भनिराख्दाखेरि अहिले हाम्रो चाहिँ पर्यटन क्षेत्र हामी सरकारकै कुरा गऱ्यौँ, सरकारको यो त्यो भन्यो, तर नेपाल पर्यटन बोर्ड जो सरकारको मेरुदण्ड समारेर बसेको छ टुरिज्मको फङ्सनमा, उसले यो काठमाडौँ टुरिज्म बोर्ड हो कि नेपाल टुरिज्म बोर्ड भन्नु पनि हामी सुरु गरिरहेको छौँ। किनभने हामी प्रदेशको एउटा यस्तो कानुन छ जो हामी प्रदेशबाट छिमेकी राष्ट्र भारतमा या छिमेकी राष्ट्र चाइनामा हामी गएर खर्च गर्न सक्दैनौँ प्रदेशको पैसा। त्यस कारण त्यो पैसा कहाँ खर्च गर्न सक्छ भने नेपाल पर्यटन बोर्डले गर्छ। तर त्यो पर्यटन बोर्डले चाहिँ यी प्रचार प्रसारको कुरामा चाहिँ गरिरहेको अवस्था छैन।
प्रचार प्रसारको लागि
त्यस कारण त्यो पनि हामीले निजी क्षेत्रसँग जोडिन्छ। जब हामी ठुला होटलहरू खोल्छौँ, ठुला चाहिँ पर्यटनसँग सम्भावना भएका चाहिँ लगानी गर्छौँ भने त्यसको प्रचार प्रचारै भइदिएन भने पर्यटक कसरी आउँछ?
त्यो त पर्यटन बोर्डसँग चाहिँ अथोरिटी छ, त्यसले पनि काम गर्नुपर्ने छ निश्चय नै।
त्यसलाई उसले काम गर्नु पर्यो प्रदेश सरकारसँग मिलेर।
हजुर, हामी हुन त कार्यक्रमको अब करिब करिब अन्त्यमा छौँ, म एक राउन्ड फेरि आउँछु, तर त्योभन्दा अगाडि चाहिँ म तारानाथ निरौला सरमा जान चाहन्छु। एउटा तथ्याङ्क हेर्छौँ भने नेपाल जीवनस्तर सर्वेक्षण अनुसार चाहिँ कोशी प्रदेशको गरिबी दर चाहिँ 17.2% रहेको देखिँदो रहेछ, जुन राष्ट्रिय औसतभन्दा वास्तवमा कम चाहिँ कमै छ।
कम छ, कम छ।
तर प्रदेशभित्रै हिमाली, पहाडी र तराई क्षेत्रबीचको ठुलो असमानता चाहिँ हामी यहीँभित्र देख्छौँ। यदि इन्ट्रा प्रोभिन्समा हामी डेटा हेर्छौँ भने पर्यटन विकासको लाभ चाहिँ इलाम, सोलुखुम्बु, सुनसरी वा विराटनगर, मोरङ जस्ता जिल्लाभन्दा बाहिरका जिल्लामा पुर्याउने, बाहिरका बस्तीमा पुर्याउने हो भने पुर्याउनको लागि चाहिँ के कस्ता नीतिगत सुधारहरू तत्काल परिवर्तन गर्नुपर्ने र नयाँ नीतिहरू बनाउनु पर्ने यहाँले अनुभव गर्नुभएको छ यसबारेमा?
हामीहरूले
किनभने यहाँ मास्टर प्लानको पनि संयोजक हुनुहुन्छ, त्यसको अलिकति समीक्षा पनि गरिरहनु भएको छ, एकदम छोटकरीमा बताइदिनुहोस् न।
एकदमै हामीहरूले यसको प्रारम्भ गरिसक्यौँ। तपाईँहरूलाई सहज रूपले भन्नुपर्दा यसपल्टको प्रदेश सरकारको नीति कार्यक्रमभित्र प्रवेश गरिसक्यो।
हामी दुईटा कुरालाई हेर्दैछौँ। 2080 यता चाहिँ 2068देखि 80सम्मको हाराहारीलाई हेऱ्यौँ भने पहाडबाट अत्यन्तै धेरै माइग्रेसन छ, त्यसको रोजगारीको अत्यन्तै ठुलो चाहिँ प्रभाव बन्यो। बल्ल एउटा आज म त्यही अध्ययन पेपरको प्रेजेन्टेसन हेरेर आउँदैछु, योजना आयोगले नै गराइदिएको, बसाइसराईको परिस्थिति के छ त, किन गरे भन्ने विषयवस्तुमा। दोस्रो चाहिँ यसपल्ट हामी रिभर्स माइग्रेसनको प्याकेज लिएर जाँदैछौँ। अघि नै भविश सरले भन्नुभएको छ, सरले भन्नुभएको छ, हामी डेस्टिनेसन बेस, कसैले पर्यटन उद्योगको स्थापना गर्न चाहन्छ भने उसलाई जग्गा पास गर्दा लाग्ने दस्तुरमा हामी मिना गर्छौँ। भनेपछि अहिलेको प्याकेज भनेको अब रिभर्स माइग्रेसन वा पहाडी क्षेत्रलाई फोकस गरेर साना सहरी विकास, औद्योगिक सहर विकास, पर्यटन क्षेत्रको विकास। त्यसैले पर्यटनको डेस्टिनेसन छनौटमा पनि हाम्रो चाहिँ भूगोललाई सन्तुलित हुने गरी जानु पर्यो भन्ने मान्यतामा हामी अगाडि बढेका छौँ। यसपल्ट नीति कार्यक्रममा आयो, यसलाई हामी हाम्रो मास्टर प्लानमा समेटेर जान्छौँ।
हामी यो अब यो नीति कार्यक्रम कार्यान्वयनमा जाँदाखेरि चाहिँ दुर्गम बस्तीका व्यक्ति पनि यसबाट लाभान्वित हुने
यसबाट लाभान्वित हुने, त्यो लाभान्वित हुने गरी प्रदेश सरकार अगाडि बढिसक्यो, अगाडि बढ्यो।
अगाडि बढेको छ। अब हामी जाने बाटो के हो, यो कुरा चाहिँ गर्ने एउटा प्रतिबद्धता व्यक्त गर्नु पर्यो भने आर्थिक वृद्धि र रोजगारीको केन्द्र बनाउनको लागि जुन पर्यटनलाई चाहिँ कुन चाहिँ नीतिगत सुधार आवश्यक छ भन्ने यहाँलाई लाग्छ? यहाँले गर्नु पर्दाखेरि कहाँनिर चाहिँ इन्टरभेन्सन गर्नुहुन्छ,
अब हामीले धेरै एङ्गलबाट हेऱ्यौँ र मैले देख्दाखेरि समष्टिगत रूपमा पर्यटन मार्फत कोशीको आर्थिकलाई वृद्धि गर्नलाई अब अहिले हामीले पछिल्लो परिवर्तित परिस्थिति अनुसार हामीले पूर्वाधार निर्माणलाई प्राथमिकतामा दिनु पर्यो र बनेका पूर्वाधारहरूलाई सर्किटबाट जोड्दै जाने, ग्यापहरूलाई ब्रिजिङ गर्ने, जबकि एउटा पर्यटक एक ठाउँ आएर नफिर्कियोस्, पर्यटन सर्किटहरूको निर्माणमा हामीले जोड दिनु पर्यो। अनि डिजिटल हिसाबले हामीले प्रमोसन गर्नलाई हामीले एउटा भर्चुअल भिजिटदेखि लिएर पर्यटनसँग रिलेटेड बुकिङहरूदेखि लिएर त्यसको डाटाबेस हामी तथ्याङ्कको अभावको कुरा गरिरहेका छौँ। डिजिटलाइजेसनमा हामीले एप्स लगायतका कुराहरूलाई अगाडि बढाउनु पर्यो। र तेस्रो विषय चाहिँ हामीले पर्यटनलाई जब प्रमुख माध्यम मान्ने अवस्था छ, सम्भावना छ, त्यसैले हाम्रा नीति कार्यक्रमहरूमा पर्यटनमा पूर्वाधारमा जाने कुराहरू चाहिँ केन्द्रीकृत रूपमा खास गरी सिग्नेचर प्रोजेक्टहरूमा अहिलेसम्म हामी जान सकेका छैनौँ। हामीले जसरी हामी विदेशमा हेर्दा थाइल्यान्डलाई हेर्दा पटाया अथवा अर्को कुनै विशेष डेस्टिनेसनहरूलाई सिग्नेचर प्रोजेक्टहरू मार्फत विशेष परियोजनाहरू मार्फत जुन पर्यटनको विशेष गन्तव्य बनाएर जुन ब्रान्डिङ गर्ने हो, त्यसैले पहिलो एज ए होल रूपमा कोशीको ब्रान्डिङमा हामी जान सक्नु पर्यो र कोशीको एज ए होल ब्रान्डिङलाई प्रमोट गर्नका लागि हामीले डेस्टिनेसनहरूको स्पेसिफिक ब्रान्डिङ फिचर्सहरूलाई अगाडि ल्याउन सक्नु पर्यो र त्यो ल्याउने हो।
त्यसमा चाहिँ यहाँको रोल के हुन्छ त?
अब यसमा सल्लाहकारको हिसाबले, प्रदेश सरकारको सल्लाहकारको हिसाबले मैले विगतदेखि उठाउँदै आएको विषय नै के हो भने सरकारले एक्लै गर्न सक्दैन, निजी क्षेत्र, सामुदायिक क्षेत्र र सरकार मिलेर अब हामीले सर्किटहरू निर्माण गर्न, पर्यटकको बसाइ बढाउने प्रयास अगाडि बढाउन एकीकृत रूपमा लाग्नुको विकल्प छैन। यो हिसाबले हेर्दा हामीले साझा दायित्व हुन्छ र अहिले पछिल्ला प्रयासहरू यो 2 वर्षमा जे प्रयास भएका छन् यसलाई हामीले संस्थागत गर्न सक्यौँ भने कोशीको पर्यटनको विकास सम्भव छ र अगाडि बढेको छ।
यो सबैको साझा दायित्व र जिम्मेवारी हो, एउटाले मात्रै सम्भव छैन। हजुर, म भविश शर्मा आउन चाहन्छु। खास गरी एक पर्यटन व्यवसायी, कोशी प्रदेशको पर्यटन व्यवसायीको नाताले भ्रमण वर्ष जुन अब हामीले मनाउन गइरहेको छौँ, कोशी प्रदेश भ्रमण वर्षलाई सफल बनाउन सरकारसँग पूर्वाधार, नीतिगत सुधार र लगानी मैत्री वातावरण बनाउन के गर्यो भनेदेखि चाहिँ यहाँको पर्यटनको नयाँ एभिन्यू जेनेरेट गर्न सक्छौँ, त्यो एक्सप्लोर गर्न सक्छौँ।
अहिले अघि हामीले कुरा गरेको चाहिँ हाम्रो उपाध्यक्ष तारा सर, मोहन सरले जुन भनिराख्नुभएको छ ब्रान्डिङका कुराहरू गरेर, डेस्टिनेसनको ब्रान्डिङ गर्नलाई एकदमै जरुरी छ। हामी जस्तै पोखरा भने त पोखरा भन्छौँ नि, त्यस्तै डेस्टिनेसन के हो? हाम्रो चिया हो कि हाम्रो धार्मिक पर्यटक पाथिभरा बाह्र क्षेत्र र हलेसी हो कि, यो डेस्टिनेसनलाई चाहिँ ब्रान्डिङ गर्नु जरुरी छ। रुद्राक्ष हो कि हाम्रो ब्रान्डिङ, या लालीगुराँस हाम्रो ब्रान्डिङ हो कि, के हो त हाम्रो ब्रान्डिङहरू, या विराट राजाको दरबार हो कि? हामीले यो ब्रान्डिङ गरेर केही थोरै ब्रान्डिङ गरेर, जस्तै हामीले केचना कवच र पाथिभरा माई पोखरी ब्रान्डिङ गऱ्यौँ भने त त्यसको सर्किटै ब्रान्डिङ हुने पनि है। त्यस्तो खालको चाहिँ ब्रान्डिङ गर्न
हामीसँग त फेरि कल्चरल एउटा हेरिटेज त धेरै छ यसमा।
एक्ज्याक्टली। त्यस कारण त्यो चिजलाई सबैतिर चाहिँ ब्रान्डिङ गरेर थोरै धेरै डेस्टिनेसन पनि हामीले नतोकिकन, किनभने अघि मैले भने जस्तो तिनवटा डेस्टिनेसन तोक्ने बित्तिकै त इन्टायर टोटल सर्किटलाई नै चाहिँ सकिन्छ। त्यसैले त्यस्तो डेस्टिनेसनलाई तोकेर ब्रान्डिङ गर्नु पऱ्यो र त्यो ब्रान्डिङलाई चाहिँ देशभित्र देश बाहिर मार्केटिङमा लिएर जानु पऱ्यो एकदमै। यो किनकि हाम्रो चिज के छ भन्दाखेरि तपाईँ 200 किलोमिटर भारतको दक्षिणतिर जानुभयो भने नि कति कुरा थाहा छैन र हाम्रो नेगेटिभ म्यासेजहरू कति गइरहेछ भारतमा। अघि पनि मैले भने हाम्रो मेरुदण्ड नै पर्यटकको मेरुदण्ड भनेकै भारत हो, जो धेरै ठुलो, हामीभन्दा धेरै बढी चाहिँ जनसङ्ख्या भएका, हाम्रा चाहिँ 3 करोड, त्यहाँ चाहिँ 1.5 अरब जनसङ्ख्या भएको, त्यसमा पनि बोर्डरकै सिटीमा हामीसँग झनै झनै 18 करोड 17 करोड जनसङ्ख्या भएको चाहिँ हामीसँग बोर्डर छ, प्रोभिन्स छ होइन भारतको। त्यस कारण उहाँहरूलाई ल्याउनको लागि उहाँहरूका चाहना के छ, कस्तो टुरिस्ट कस्तो ठाउँ घुम्न मनपर्छ उहाँहरू छ नि त, सिक्किम छ होइन, त्यसो राम्रो छ, त्यसो किन नेपाल आउने, नेपाल आउन यो चिजको लागि नेपाल आउने भनेको एउटा मार्केटिङ हो।
किन नेपाल आउनुहुन्छ?
अघि मैले भने नि नेपाल पर्यटन बोर्डसँगको सहकार्य, प्रदेश सरकारले, हामी निजी क्षेत्रसँग, हामी सबैजना मिलेर चाहिँ हाम्रो सानो देश सानो ठाउँ, प्रदेश सानो छ होइन, देशै सानो छ, एकदमै डाइभर्सिटी छ हामीसँग।
तर डाइभर्सिटी त हामीसँग विविध छ,
त्यस कारण ती चिजहरूलाई प्रचार प्रसार गर्न सक्यौँ भने म त धेरै सरकारसँग पनि र आफू निजी क्षेत्रसँग पनि चाहिँ भारतको प्रचार प्रसारमा, बङ्गलादेशको प्रचार प्रसारमा, भुटानबाट त केही आइरहेको छ, तर त्यत्रो पिपुल्स भएको बङ्गलादेशबाट हामी ल्याउन सकिरहेको छैनौँ, किनभने एयर कनेक्टिभिटी हामीसँग छैन।
एकदमै नजिक छ, फेरि
हामी रोड कनेक्टिभिटी भारतले चाहिँ हाम्रो बङ्गलादेशीहरू अहिले आउनलाई रोकिएको छ, होइन भने ती बङ्गलादेशीहरू म एउटा कार्यक्रममा गएको पनि थिएँ र उहाँहरू भन्नुहुन्छ हामी काठमाडौँ गएपछि त त्यतै ट्राभल एजेन्सीहरूले राखिहाल्छ, तपाईँहरूकोमा आउनै पाइँदैन। त्यस कारण रोड कनेक्टिभिटी चाहिँ अहिले जुन हाम्रो रोकिएको छ त्यसले पनि हामी, त्यस कारण त्यस्तो खालको जो हामीले गर्ने निजी क्षेत्र त लगानी गरिरहेछौँ, निजी क्षेत्र त गर्ने नै लगानी हो। अहिले मैले भनिहालेँ भोलिको भविष्य के छ थाहा छैन, 5 स्टार होटल 8वटा आइरहेछ, के हुन्छ थाहा छैन। त्यस कारण निजी क्षेत्रले लगानी वातावरण राम्रो भए पनि नभए पनि निजी क्षेत्र यो सेक्टरमा लगानी गर्छ। अहिले हाम्रो कार्यक्रमै समृद्धिको कुरा गर्दैछौँ। यो क्षेत्र होइन देशै चाहिँ समृद्धि हुन टुरिज्ममै हो। यसलाई देशभित्र देश बाहिर प्रचार प्रसार गरेर आफ्ना गिफ्ट गड भगवान्ले दिएको चिजलाई चाहिँ ब्युटिफिकेसन मात्रै गर्न छ, हामीले नयाँ बनाउनु पनि छैन, पाथिभरा नयाँ बनाउनु छैन, हलेसी नयाँ बनाउनु छैन, बाह्र क्षेत्र नयाँ बनाउनु छैन। त्यहाँ त भगवान्ले दिएको चिजलाई राम्रो सौन्दर्यकरण गरिदियो भने, त्यहाँ बाटो राम्रो पुर्याइदियो भने, सञ्चार राम्रो पुर्याइदियो भने, सुरक्षा राम्रो गरिदियो भने, पक्कै होटेल राम्रो भयो भने, होटेलको पनि अघि हामीले कुरा गरेर होमस्टेलाई पनि अझै हामीले ग्रामीण पर्यटनमा जोड दिनुपर्छ।
होटल राम्रो भयो भने
त्यसलाई म यहाँ उपाध्यक्षज्यूलाई पनि भन्न चाहेँ, अघि यत्रो हाम्रो कुरा पनि भयो, होमस्टेलाई हामीले व्यवस्थापन गर्न सकियो भने पर्यटकको आगमन अझै बढ्छ।
निश्चय नै। हस्, हामीलाई केही सुझाव पनि प्राप्त भए, केही समस्याहरू पनि हामीले थाहा पायौँ र केही यसो गर्यो भने यहाँको पर्यटनको एउटा सम्भावनालाई हामी प्रस्फुटित गर्दै समृद्धिमा जोड्न सक्छौँ भन्ने कुरा पनि भर्खरै आयो। म उपाध्यक्षज्यूमा आउन चाहन्छु। खास गरी यी सवालहरू, यी अप्ठ्याराहरूको गाँठो फुकाउनको लागि हाम्रो योजना आयोगले अब नेतृत्व लिएर कसरी काम गर्न सक्छ, कसरी अगाडि बढ्न सक्छ, यहाँको प्रतिबद्धता के हुन्छ त्यो बताइदिनुहोस् न।
मेरो प्रतिबद्धता एकदम कङ्क्रिट छ। हामीहरूले दिगो विकास योजना बनाउन जरुरी छ। त्यसको निम्ति आगामी वर्ष प्रदेश सरकारले, कोशी प्रदेश सरकारले 20 वर्षे प्रदेश विकास मार्गचित्र बनाउँदैछ। हामी त्यो लाइनमा छौँ। यसपल्ट नीति कार्यक्रम र बजेटमै व्यवस्थापन छ। त्यसैले आगामी वर्ष हामीहरूले पर्यटन विकास गुरु योजना त एउटा पाटो भयो। हाम्रो आर्थिक समृद्धिका तीनटा प्रमुख आधार ठान्छौँ हामी यहाँ कोशी प्रदेशमा, कृषि, पर्यटन र औद्योगिक तथा व्यापार क्षेत्रलाई। त्यसैले ती तिनटै सेक्टरहरूको दिगो अन्य मुलुकमा 20 वर्षसम्म वा 40 वर्षसम्म कुनै सरकार परिवर्तन भए पनि फन्डामेन्टल डेभलपमेन्टका फेजहरूमा परिवर्तन हुँदैन। हामी कहाँ सरकार परिवर्तन हुने बित्तिकै हाम्रा हरेक नीति, कार्यक्रम, योजनाहरू परिवर्तन हुन्छ। त्यसैले अब परिवर्तन हुँदैन भनेर अघि नै मैले भनेको छु, एटिच्युड र बिहेभियरमा हाम्रो त परिवर्तन ल्याउनु छ, जरुरी छ, त्यहीँनिर छ समस्या त होइन। त्यसलाई परिवर्तन गर्ने गरी हामी 20 वर्ष यस्तो मार्गचित्र तयारी गर्ने अभियानमा छौँ। हामी तिनैजना संलग्न छौँ। हाम्रो भविष्य सर हाम्रो पर्यटन विकास गुरु योजनाको एउटा होनहार कार्यदलको सदस्य पनि हुनुहुन्छ। त्यसैले पर्यटन व्यवसायीहरूलाई समेत समेटेर हामी यो समेटेर सँगसँगै सँगै यात्रा गर्नुपर्छ।
निजी क्षेत्रलाई पनि समेटेर
अघि नै मैले भने रिस्क बियरिङ गर्ने पाटो नै तयार गरेर हामी जान तयारमा छौँ।
त्यसैले प्रदेश सरकार अहिले फन्डामेन्टल डेभलपमेन्टका स्टेजहरू पक्रिएर अगाडि बढ्ने ठाउँमा पुगेको छ। प्रदेश योजना आयोगले यसको लिड रोल निर्वाह गरिरहेको छ।
हस्, आजको कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा यहाँहरू तिनैजनालाई धेरै धन्यवाद।
हस्, ल, धेरै धेरै धन्यवाद यहाँलाई पनि।
विराटनगरमा रेकर्डिङ गरिएको यस कार्यक्रमबाट म पनि बिदा माग्दछु। नमस्कार।
Policy Dialogue.